मलाई त्यही केटी चाहिन्छ नै, मलाई त्यही केटी चाहिन्छ, नभए म त झुन्डेर मरिदिन्छु।
होइन, तपाईँको दिमाग स्यालको जस्तो कि बाँदरको जस्तो, बुझ्नै गाह्रो।
तिमी मेरो साथी हो कि दुश्मन हो? आफूले यहाँ कत्रो तनाव भइरहेछ, ऊ त जिस्की पो रहेछ त यार।
अनि के त कुखुरा कराएको जस्तै कर कर गरेर कराउँदै हुनुहुन्छ त तपाईँ त।
के गर्नु त, सधैँ उसकै मात्रै दिमागमा याद आइरहन्छ।
चिन्ता नगर्नु न तपाईँ र म मिलेर उसको घर जाउँला नि।
ए ल ल, उसो भए जाउँ न त उसको घर, के भन्दो रहेछ बुझौँ।
ल ल जाऊँ न त।
जाउँ जाउँ।
होइन, यो गाउँको केटाहरू के भएको त? मेरो छोरी मात्रै ताक्छ त।
म छु नै त राम्री, सानोतिनो केटाहरूले त आँखा त लगाइहाल्छ नि।
तँ धेरै नक्कली हुन्छ, कुन दिन कुन चाहिँको नासो बोक्छस् अनि चाल पाउँछस्।
ए आमा पनि के के भन्छ।
आज भोलिको केटाकेटीले के नै पो भन्नु सक्छ र।
सुन्नु न, तपाईँको माया पनि पानी बिनाको माछा जस्तै भइरहेछ है।
खोइ यार, मलाई पनि त्यस्तै लागिरहेछ, विवाहलाई पर्ने सपना फुटेको जस्तै भइरहेछ।
तपाईँ चिन्ता नगर्नु न, तपाईँको माया सफल पार्नको लागि योजना हाजिर छ। ल तपाईँ चिन्ता नगर्नु न, तपाईँ र म मिलेर तपाईँको लभ सक्सेस पार्नुपर्छ।
तर त म ढुक्क छु। I'm so happy यार।
Okay brother.
ओइ ओइ सुन न, विवाहको आमा यत्रो लट्ठी लिएर बसिरहेको छ ढोकाको अगाडि, अब के गर्ने?
के नगर्ने, अब छम छम नाच्ने।
ए फेरि जिस्किन्छ, कस्तो तनाव भइरहेछ यहाँ।
के गर्नु त?
सुन न, एउटा आइडिया निकाल न।
तपाईँको लभ मेरो माइन्ड, अरे वाह दामी छ त। सुन्नु न,
सुन्नु न, विवाहलाई त उसको आमाले कोठाभित्र थुनेर राखेको छ अरे।
के हुन सक्दैन, छिटो आइडिया निकाल एउटा फास्ट।
कसम यार, मसँग एउटा गजबको आइडिया छ, ल सुन्नुहोस्।
तपाईँको विवाहलाई त लगेछ त सुग्राले।
केही छैन भन्नु, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। उसको खुसी नै मेरो खुसी हो। उसलाई मैले मनैदेखि माया गरेको थिएँ, तर उसले मेरो मायालाई बुझ्न सकेन। सायद यसमा मेरै गल्ती थियो होला। ऊ जिन्दगीभर खुसी रहोस्,